नमस्ते र स्वागत छ एड 431 पाठ्यक्रम र मूल्याङ्कनको एकाइ 5 स्थानीय पाठ्यक्रममा। यो भिडियोमा हामी स्थानीय पाठ्यक्रमको अवधारणा, आवश्यकता, निर्माण प्रक्रिया, नीति र कार्यान्वयनमा रहेका चुनौतीहरूका बारेमा छलफल गर्नेछौँ। यस एकाइको सिंहावलोकनमा हामी चार मुख्य भागहरू समेट्नेछौँ: अवधारणा र आवश्यकता, निर्माण प्रक्रिया, नीति र अभ्यास र समस्या र चुनौतीहरू। यस भिडियोको उद्देश्य स्थानीय पाठ्यक्रमको समग्र बुझाइ विकास गर्नु हो। स्थानीय पाठ्यक्रम भनेको विद्यालय वा स्थानीय समुदायको भाषा, संस्कृति, वातावरण र जीविकाका आवश्यकताहरू पूरा गर्न तयार पारिएको पाठ्यक्रमको अंश हो। यो राष्ट्रिय पाठ्यक्रमको पूरक हो। 20% सम्म स्थानीय विषयवस्तु समावेश गर्न सकिन्छ। नेपालको भाषिक, सांस्कृतिक र भौगोलिक विविधताका कारण स्थानीय पाठ्यक्रम आवश्यक छ। यसले सांस्कृतिक पहिचान, स्थानीय जीविका, समावेशी शिक्षा र वातावरण शिक्षालाई सान्दर्भिक बनाउँछ। राष्ट्रिय र स्थानीय पाठ्यक्रम एक आपसमा पूरक हुन्। राष्ट्रिय पाठ्यक्रम केन्द्रीय सरकार र सीडीसीद्वारा देशभरका लागि समान रूपमा तयार हुन्छ, जसले राष्ट्रिय एकता र साझा ज्ञानमा जोड दिन्छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा 6 चरणहरू छन्: आवश्यकता पहिचान, स्थानीय समिति गठन, पाठ्यक्रम मस्यौदा, विशेषज्ञ समीक्षा, स्थानीय तहको स्वीकृति र कार्यान्वयन अनुगमन। यो सीडीसीको मार्गदर्शनमा हुने एक सामुदायिक र विशेषज्ञ समर्थित प्रक्रिया हो। स्थानीय पाठ्यक्रम निर्माणमा स्थानीय सरकारले नीति, बजेट र स्वीकृति दिन्छ। सीडीसीले मार्गदर्शन र गुणस्तरको सुनिश्चितता गर्दछ। विद्यालय शिक्षक एसएमसीले मस्यौदा तयार गरी कार्यान्वयन गर्दछन् र समुदायले आवश्यकता र सहयोग प्रदान गर्दछ। नेपालमा स्थानीय पाठ्यक्रमका लागि कानुनी आधारहरू छन्। संविधान 2072, शिक्षा ऐन एनसीएफ 2071 र सीडीसी मार्गदर्शिकाले स्थानीय तहलाई पाठ्यक्रम बनाउन र मातृभाषामा प्राथमिक शिक्षा दिन अधिकार दिएका छन्। नेपालका विभिन्न जिल्लाहरूमा स्थानीय पाठ्यक्रमको सफल अभ्यासहरू छन्। उदाहरणका लागि इलाममा चिया र पर्यटन, सोलुखुम्बुमा शेर्पा भाषा, बर्दियामा थारू भाषा, मुस्ताङमा स्याउखेती र बौद्ध संस्कृति, काठमाडौँमा नेवारी सम्पदा र धनकुटामा राई लिम्बू भाषाको पाठ्यक्रमहरू लागू भएका छन्। स्थानीय पाठ्यक्रम कार्यान्वयनमा मुख्य चुनौतीहरूमा दक्ष शिक्षकहरूको अभाव, वित्तीय स्रोतको कमी, स्थानीय भाषामा सामग्री निर्माणको कठिनाई, समुदायको असहयोग र कमजोर नीति कार्यान्वयन पर्छन्। थारू भाषा र संस्कृति पाठ्यक्रम एक सफल केस स्टडी हो। यसले थारू समुदायको भाषा र सांस्कृतिक संरक्षणमा स्थानीय पाठ्यक्रमको भूमिका देखाउँछ। यसको परिणामस्वरूप ड्रपआउट दर घट्यो र सांस्कृतिक पहिचानमा गर्व बढेको छ। स्थानीय पाठ्यक्रमलाई सुदृढीकरण गर्न नीतिगत मजबुती, शिक्षकहरूको क्षमता विकास, वित्तीय व्यवस्थाको सुधार, स्थानीय सामग्रीको विकास, सामुदायिक सहभागिता र नियमित अनुगमन र मूल्याङ्कन आवश्यक छन्। यस एकाइको सारांशमा स्थानीय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रमको पूरक हो, विविधताका लागि आवश्यक छ र सीडीसी मार्गदर्शनमा निर्माण हुन्छ। चुनौतीहरूलाई सम्बोधन गर्दै यसको प्रभावकारिता बढाउन आवश्यक छ। यहाँ एकाइ 5मा प्रयोग गरिएका मुख्य सन्दर्भ सामग्रीहरूको सूची प्रस्तुत गरिएको छ, जसमा सरकारी दस्तावेजहरू, सीडीसीका प्रकाशनहरू र अन्तर्राष्ट्रिय सन्दर्भहरू समावेश छन्। अन्त्यमा यहाँ केही अभ्यास प्रश्नहरू र गृहकार्य दिइएका छन्। यी प्रश्नहरूले तपाईलाई स्थानीय पाठ्यक्रमको अवधारणा, आवश्यकता, निर्माण प्रक्रिया, समस्याहरू र समाधानका उपायहरूको विश्लेषण गर्न मद्दत गर्नेछन्। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यो प्रस्तुति शान्तिराम दाहाल, जनता बहुमुखी क्याम्पस, इटहरी, सुनसरीबाट तयार पारिएको हो। हामीलाई तपाईँको कुनै पनि प्रश्न स्वागतयोग्य छन्।